नेपालीमा डर लाग्ने कथा तथा घटना भन्ने च्यानल हन्टेड नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन थिच्नुहोस्। रातिको समय भन्दा पनि साँझ पख वा रातिको 2-3 बजेतिर मुर्कुट्टाहरू बाटोतिर हिँड्ने गर्छन् रे। अलौकिक शक्तिको बारेमा बुझेको मान्छेहरू प्राय त्यो समयमा हिँड्ने गर्दैनन्। आजको घटना पनि यही विषयमा आधारित छ। यो घटना चाहिँ मलाई मेरो साथीले पठाएको सत्य घटना हो। मेरो साथी र उसको आमासँग घटेको डरलाग्दो घटना। आउनुहोस् सुरु गरौँ हन्टेड नेपालको तेस्रो श्रृङ्खला। मेरो नाम आयुष। यो घटना चाहिँ लगभग 10-12 वर्ष पहिले घटेको थियो। हाम्रो घरमा चाहिँ म, मम्मी, बाबा र मेरो दुई भाइ, एक बहिनी र एक ठुली दिदी छौँ। ठुली दिदीको चाहिँ विवाह भइसकेको थियो। त्यति बेला म त्यस्तै 8-9 वर्षको मात्र थिएँ होला। दिदीको घरमा चाहिँ स्वस्थानी व्रतपछिको स्वस्थानीको पूजा थियो। हामीलाई सबैजना अघिल्लो दिनै आउनु भनेर दिदीले आमासँग कुरा गर्नुभएको थियो। अलि टाढा नै थियो दिदीको घर। मोटर बाटो नभएकोले त्यति बेला हिँडेर नै जानु पर्थ्यो। त्यसैले सबैजना जाँदा गाह्रो हुन्छ भनेर म र आमा मात्र जाने निर्णय गर्यौँ। घरमा पनि काम जति गरे पनि नसकिएकोले घाम अस्ताएपछि हामी दिदीको घर हिँड्यौँ। 4-5 घन्टा लाग्छ दिदीको घर पुग्न। कतै जङ्गल, कतै बस्ती त कतै खोला नाला पहाड हुँदै जानुपर्छ। एक्लै हिँड्न त डर मर्नु छ त्यो बाटो। आमाले पनि मलाई छिटो छिटो हिँडै बाबु, रात पनि पर्न लागिसक्यो, बाटोमा डर हुन्छ फेरि भनी आमाले भन्नुभयो र हामी फटाफट हिँडेर जाँदै थियौँ। माघ महिना चिसो भए तापनि हामी फटाफट हिँडेकोले गर्दा साह्रै गर्मी भइरहेको थियो। अब आधा घन्टा जति लाग्ला, एकछिन बसेर जाउँ भनी आमाले भन्नुभयो। रात पनि झमक्कै परेको र सुनसान बाटोमा आमा छोरा मात्र कता कता मलाई डर लागेको जस्तो भइरहेको थियो। आमा साथैमा त हुनुहुन्छ, किन डराएको म भनी म भने मेरो मनलाई सम्झाइ नै रहेँ र त्यहाँ हामी एकछिन बसी फेरि गन्तव्यतिर लाग्यौँ। अलि माथि पुगेपछि कस्तो मिठो धुपको बासना आयो। आमा यता मन्दिर छ कि क्या हो, धुपको सुगन्ध आयो त भनी मैले आमालाई सोधेँ। किन पूजा गर्न जान्छस् हो भनी आमा त मसँग झर्किनुभयो। फटाफट हिँड भन्छु, के के सोधिरहन्छ भनी आमाले मेरो हात समातेर हिँड्नुभयो। हामी दोबाटोमा आइपुग्यौँ। त्यहाँ चाहिँ पातलोहरू फाल्ने ठाउँ रहेछ। त्यही फालेको पातलोमा धुप सल्काएको रहेछ। त्यही धुपको बासना आएको रहेछ। तीनचोटि थुथु गर बाबु भनी आमाले मलाई भन्नुभयो। अब सिरसिरी भिर कटेपछि दिदीको घर आउँछ भनी आमाले भन्नुभयो र आफ्नो पैतालाको माटो थुकले भिजाएर मेरो निधार, नाइटो र घुँडामा लगाइदिनु भयो। ल हिँड हिँड, यहाँ बस्नु हुँदैन धेरै भनी आमाले भन्नुभयो। हामी उकालो चढ्दै गर्दा अलि माथितिर सेतो सेतो धमिलो धमिलो लुगा लगाएको जस्तो एउटा मान्छे मासतिर जाँदै रहेछ। आमाले पनि मान्छे हिँड्दै रहेछ, हेर त बाबु, त्यो मान्छेलाई भेटाएर जानुपर्छ, साथी पनि हुन्छ भनी आमा छोरा फटाफट पाइला चाल्दै त्यो मान्छेलाई भेट्टाउने गरी हिँड्न थाल्यौँ। नचिनेको मान्छेको हो के बोलाउनु भनी हामीले बोलाएनौँ, तर जति हिँड्दा पनि हामी त्यो मान्छेको नजिक पुग्नै सकेनौँ। बुढो मान्छे जस्तो आफ्नै सुरमा एकोहोरो भई हिँडिरहेको थियो त्यो मान्छे। त्यो मान्छेलाई भेट्न 5-6 पाइला बाँकी हुन्थ्यो। त्यो मान्छे त फुत्त टाढा पुग्थ्यो। आमाले के सोच्नुभयो मलाई थाहा भएन, तर त्यो मान्छेको अलिक नजिक पुग्न लाग्दा ढुक्क मुटु फुलेर जिउ सिरिङ्ग हुने गर्थ्यो मेरो। आमाले कराउनु होला भनी म चुपचाप नै हिँडिरहेँ। 4-5 पटक जति त्यस्तो भएपछि आमाले मलाई हात समातेर तान्दै ढुङ्गा पछाडि लुक्नुभयो। नबोल है नबोल भनी मलाई बेसरी अँगालो मारेर बस्नुभयो। मैले त केही बुझ्नै सकिनँ। अघिसम्म केही भन्दा पनि कराउने, किन किन रिसाउनु भएको आमा अहिले डराएको जस्तो स्वभावमा मलाई त्यो मान्छेलाई नहेर अनि नबोल भनी बेसरी समात्दै बस्नुभयो। तर एकछिनपछि ढुङ्गाको चेपबाट आमाले चियाउँदै त्यो मान्छेलाई हेर्नुभयो, तर मलाई हेर्न दिनु भएन। आमाले त्यो मान्छेलाई देख्नु भएन होला सायद, र मलाई आइजो आइजो हिँड भनी हामी फटाफट हिँड्न थाल्यौँ।
आमा हामी किन लुकिएको, के भयो भनी मैले आमालाई सोधेँ। केही होइन, माथि कुकुर रहेछ, डर लाग्ला भनी लुकेको भनी आमाले भन्दा म हाँसेँ। त्यो कुकुरलाई त म पिटेर भगाइहाल्थेँ नि, तपाईँ त म भन्दा पनि डरपोक हुनुहुँदो रहेछ भन्दै हामी कुरा गर्दै जाँदा दिदीको घर पनि आयो। घर पुगेपछि हामी त खेल्नतिर लाग्यौँ। अरू मान्छे चाहिँ भोलि पूजा भएकोले भोलिको लागि तयारी गर्दै हुनुहुन्थ्यो। काम सकाएपछि हामीलाई खाना खान बोलाउनु भयो। सबै भेला भएर खाना पनि खायौँ। खाना खाइसकेपछि आमाले त त्यो सिरसिरे भिरमा यस्तो यस्तो भयो आज, कसको भाग्यले बाँचेर आयौँ हामी बाबै भन्नुभयो। सबैजना चुपचाप आमाको कुरा सुन्दै हुनुहुन्थ्यो। दिदीको ससुरा यानि आमाको सम्धीले धन्न तपाईँहरूले त्यसलाई बोलाउनु भएनछ, त्यो बाटोमा त मुर्कुट्टा हिँड्छ रे, कतिजनाले देखेका छन्, कतिजना बिरामी परेका छन्, कतिजनालाई त त्यही मुर्कुट्टाले जिउँदै खाइसकेको छ। त्यो बाटोको बारेमा थाहा हुने मान्छे राति झुक्किएर पनि हिँड्दैनन्। बुबाको त्यो कुरा सुन्दा म त अचम्ममा परे। होइन के को कुरा भइरहेछ, मैले त त्यो बेला बुझ्नै सकिनँ, किनकि हामी त कुकुर देखेर लुकेका थियौँ। म डराउँछु भनी आमाले मलाई झुटो बोल्नु भएको रहेछ। पछि कुरा गर्दा पो थाहा भयो। र बुबाले आउनुस् आउनुस् पूजा कोठामा हिँड्नुस्, म तपाईँहरूलाई शुद्ध बनाउँछु भनी भगवानहरूको पूजा गर्न लाग्नुभयो। त्यहाँ भएको जलपानीहरू हामीलाई छर्किनु भयो र बुबाले आफूले जाने जतिको फुकफाक गरिदिनु भयो। ल केही हुँदैन, राति नराम्रो केही भयो भने मलाई खबर गरिहाल्नु है, ख्याल ख्याल नठान्नु है हजुर भनी बुबा जानुभयो। धन्न हामीलाई त्यस मुर्कुट्टाको छायाले भेटेनछ, हामीलाई केही पनि भएन। भोलिपल्ट पूजा सकिने बित्तिकै हामी छिट्टै घर लाग्यौँ। अहिले सोच्दा पनि साह्रै डर लाग्छ। यदि हामीले त्यो मान्छेलाई बोलाएको भए, त्यो मुर्कुट्टा हामीतिर फर्किएको भए सायदै यो घटना आज मैले सुनाउन पाउँदिन थिएँ होला। त्यस घटनापछि हामीले त्यो सिरसिरे भिरको बाटोमा पाइला समेत टेकेका छैनौँ। अर्कै बाटो लामो भए तापनि हामी त्यही बाटो अलि घुमेर जाने गर्थ्यौँ। अहिले त दिदीहरू काठमाडौँतिर हुनुहुन्छ, तर त्यो ठाउँ सम्झिँदा आज पनि डर लागेर आउने गर्छ। तपाईंहरूसँग पनि घटेका यस्तै डरलाग्दा सत्य घटनाहरू छन् भने हामीलाई हाम्रो इमेलमा पठाउन सक्नुहुनेछ। तपाईंको शब्दहरूलाई हामी आवाज दिने कोसिस गर्नेछौँ। आजको श्रृङ्खला तपाईंलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा लेख्न नभुल्नुहोला र हाम्रो सानो परिवारमा सब्सक्राइब गरी जोडिन नभुल्नुहोला। अर्को श्रृङ्खलामा फेरि भेट्ने नै छौँ।